Praise the Lord. येशू जिउँदो हुनुहुन्छ, येशू अति नै महान हुनुहुन्छ। प्रकाशको पुस्तकमा भएको आज चाहिँ हामी फिलाडेल्फियाको मण्डलीलाई हेर्नेछौँ। म अचम्मै पढ्दै थिएँ यो फिलाडेल्फियाको मण्डलीको विषयमा पढ्दै गर्दाखेरि प्रभुले त्यति मजाले सराहना गर्नुभएको छ फिलाडेल्फियाको मण्डलीको त कुनै पनि मिस्टेकै छैन। कस्तो विघ्न चाहिँ प्रभुको यति मजाको त्यो महिमामा बढेको मण्डली रहेछ फिलाडेल्फियाको मण्डली चाहिँ। के तपाईँलाई लाग्दैन तपाईँ चाहिँ फिलाडेल्फियाको मण्डलीको क्याटेगोरीमा आएको? मलाई त लाग्छ। किन भन्दाखेरि जब पनि हाम्रो न्याय हुँदै गर्दाखेरि प्रभुले यही भनेको कस्तो मनपर्छ नि है हामीलाई। प्रभुले भन्नुभयो तिमीसँग जुन थोरै शक्ति थियो नि त्यो शक्तिलाई चाहिँ तिमीले मेरो वचन पालना गर्नमा प्रयोग गर्यौ, तिमीले चाहिँ मेरो आज्ञालाई पालन गर्यौ भनिकन प्रभुले भन्नुभयो। अनि एकदमै टफ कुरा चाहिँ अनि प्रभुले के भन्नुभयो नि, तिमीले चाहिँ मेरो धीरजको वचन चाहिँ पालना गरेको छौ भनेर प्रभुले भन्नुभयो। यस्तो मजाको कुरा भन्नुभयो नि। ओ my Jesus, मलाई एकदमै मनपर्छ यो कुराहरू। फिलाडेल्फियाको मण्डली सँग चाहिँ जुन थोरै शक्ति थियो उसँग चाहिँ ठुल्ठुलो चिन्ह चमत्कार गर्ने त्यो शक्ति पनि थिएन होला, सायद उसँग त्यो वरदानहरू पनि थिएन होला। तरै पनि फिलाडेल्फियाको मण्डली चाहिँ एकहोरो त्यो कमिला जस्तै, त्यो वन खरायो जस्तै, जसले चाहिँ बाइबलमा भनेको छ नि पहरामाथि घर बनाउँछ भनिकन, त्यस्तै टफ अवस्थाहरूमा पनि सत्यताको पालन गरिकन ऊ चाहिँ हिँड्यो। चट्टानमाथि चाहिँ आफ्नो आफ्नो घरलाई स्थापित गर्ने मण्डली थियो फिलाडेल्फियाको मण्डली चाहिँ। प्रभुले चाहिँ यो मण्डलीको सराहना गर्नुभएको छ। अनि म अवधि खुसी हुँदैछु यो पुस्तक पढ्दै गर्दाखेरि। अनि लाउडिसियाको मण्डली छ अन्तिममा चाहिँ, सातौँ मण्डली हो लाउडिसियाको मण्डली। अनि लाउडिसियाको मण्डली चाहिँ प्रभुले दुःख लाग्ने कुराहरू गर्नुभएको छ। लाउडिसियाको मण्डलीले भन्नुभयो, कमन कुरा छ, तिम्रो काम थाहा छ मलाई भन्नुभयो। तर भन्नुभयो कि तिमी चिसो पनि छैनौ तातो पनि छैनौ भन्नुभयो। अनि त्यस कारणले मन तातो भएकोहरूलाई चाहिँ नि प्रभुले मुखबाट उकालिदिन्छु भन्नुभयो। अनि प्रभुले अर्को कुरा के भन्नुभयो भन्दाखेरि, तिमी धनी छु भनेर भन्छौ तर तिमी वास्तवमा गरिब छौ भन्नुभयो। अनि तिमी अन्धो छौ, नाङ्गो छौ भन्नुभयो प्रभुले। वास्तवमा प्रभुले यो के भन्नुभयो भन्दाखेरि चाहिँ आज फिजिकल्ली कुरा गर्दाखेरि चाहिँ कति मान्छेहरू धनी छ तर वास्तवमा तिनीहरू आत्मामा चाहिँ गरिब छ। किनभने प्रभुको राज्यको कुराहरू उनीहरूलाई थाहा नै छैन। उनीहरू बाहिर त राम्रो वस्त्र लगाएर हिँड्छ, अरूलाई अट्र्याक्ट गर्ने, अरूलाई चाहिँ जेलस गराउन सक्ने त्यो खालको त्यो लेभलको वस्त्र किन्ने उनीहरूसँग पैसा छ, तर धार्मिकताको वस्त्र नै छैन उनीहरूभित्र चाहिँ। त्यो धार्मिकताको त्यो नम्रतालाई ढाक्ने त्यो प्रभुले भन्नु खोज्नु भएको चाहिँ त्यो हो। वास्तवमा त्यो धार्मिकताको वस्त्र नै छैन। अनि प्रभुले त्यही भन्नुभयो कि अनि उनीहरूसँग चाहिँ नि त्यो धन छ नि, जुन धन छ नि त्यो चाहिँ परमेश्वरको राज्यको लागि चाहिँ केही पनि होइन, किनकि परमेश्वरमा चाहिँ उनीहरू के छ त, गरिब छौ भन्नुभयो प्रभुले चाहिँ। अनि प्रभुले के भन्नुभयो, धनी हुनलाई चाहिँ आगोले खारेको सुन मबाट किन भन्नुभयो। अनि त्यो सुन चाहिँ वास्तवमा के हो भन्दाखेरि परमेश्वरको वचन हो। अनि आफ्नो नग्नता ढाक्नलाई चाहिँ सेतो वस्त्र किन भन्नुभयो। त्यो सेतो वस्त्र भनेको चाहिँ धार्मिकताको वस्त्र हो। अनि आँखा चाहिँ तिमी अन्धो छौ भन्नुभयो। अनि त्यो आँखामा देख्नको लागि चाहिँ मसँग चाहिँ मलम किन्ने सल्लाह म तिमीलाई दिन्छु भन्नुभयो। अनि प्रभुले भन्नुभयो उहाँको वचन चाहिँ हाम्रो बाटोको लागि ज्योति र आँखाको लागि ज्योति र बाटोको लागि उज्यालो हो भनेर प्रभुले भन्नुभयो। अनि त्यो उत्साह दिनुभएको छ प्रभुले। अनि अन्त्यमा चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि अनि पश्चाताप गर भन्नुभयो, पश्चाताप गर भन्नुभयो प्रभुले। अनि अर्को कुरा चाहिँ के भन्नुभयो भने चाहिँ पश्चाताप गर, हेर म ढोकामा बसेर उभिएर चाहिँ ढकढक्याउँछु भन्नुभयो। आज नि यो वचन मात्रै प्रचार गर्छ धेरै मान्छेहरूले, तर नि लाउडिसियाको मण्डलीले त वास्तवमा चाहिँ येशू ख्रीष्टलाई अथवा येशू ख्रीष्ट त वचन हुनुहुन्छ नि, त्यो वचन चाहिँ प्रभुले ढोकामा बसेर ढकढकाइरहनु भएको छ उनीहरूको जीवनमा।
तर त्यो वचनलाई चाहिँ उनीहरूको त्यो आफ्नो लाइफमा चाहिँ इन गरेकै थिएन। त्यसै कारणले गर्दा प्रभुलाई आउन दिएकै थिएन। उनीहरूले आफ्नो जीवनको लाइफको ढोकाको कुरा गर्नुभएको, लिटरली यो घरको ढोका पनि हो, तर वास्तवमा त्यो घरभन्दा बेसी नै यो लाइफको ढोकाको कुरा गर्नुभएको प्रभुले। अनि आज मानिसहरूले चाहिँ त्यो घर, त्यो जीवन रूपी घरको ढोकालाई ओपन गरेकै थिएन रहेछ लाउडिसियाको मण्डलीले चाहिँ। त्यसै कारणले प्रभुले भन्नुभयो, जसले चाहिँ ढोका ढकढकाएर सुन्छ र उघार्छ, म चाहिँ त्योसँग बस्छु र त्योसँग भोजन खान्छु भन्नुभयो प्रभुले। अनि भोजन चाहिँ कहाँ खान्छ थाहा छ? स्वर्गमा जहाँ चाहिँ दुलहीको विवाह हुन्छ त्यति बेला चाहिँ प्रभुले भोजन खानुहुन्छ भन्नुभयो। अनि त्यति बेला चाहिँ हामी त्यो त्यहाँ हुन्छौँ भन्नुभयो प्रभुले। अनि आज लाउडिसियाको मण्डलीको प्रब्लम चाहिँ के थियो भन्दाखेरि उनीहरूको बाहिरी सबै कुरा राम्रो थियो, अनि उनीहरूले सोच्थ्यो पनि म चाहिँ धनी छु, यस्तो छु भनिकन, तर वास्तवमा चाहिँ त्यस्तो थिएन रहेछ प्रभुको हेराइमा चाहिँ। अनि आज हामीलाई चाहिँ लाग्न सक्छ कि म चाहिँ ठिक छु भनिकन, तर चेक गर्नुपर्छ प्रियहरू, हामी चाहिँ कहाँनिर नाङ्गो छौँ, हामी कहाँनिर अन्धो छौँ भनिकन प्रभुले यही कुरा भन्नुभयो। किन भन्दा जब पनि हामी सोच्छौँ, हाम्रो सोच, हाम्रो विचार, हाम्रो कुराहरूभन्दा प्रभुको विचार चाहिँ धेरै उच्च छ। अनि तपाईँ र म जस्तो गरी सानो सानो विचारले प्रभुले सोच्नुहुन्न, उहाँ चाहिँ अति महान हुनुहुन्छ उहाँ चाहिँ। त्यसै कारणले गर्दा आज हामीले जसरी लाउडिसियाको मण्डलीलाई प्रभुले भन्नुभयो, अनि त्यसरी नै आज हामीले पश्चाताप गर्नु जरुरी छ। लाउडिसियाको मण्डलीलाई पनि प्रभुले चाहिँ तिमी चाहिँ बलियो हुनु भनेर चाहिँ उत्साह पनि दिनुभएको छ। अनि लास्टमा चाहिँ इनामको कुरा गर्नुभएको छ। यदि हामीले पनि त्यो इनामलाई पक्रनु हो भने हाम्रो जीवनको त्यो हिँडाइमा चाहिँ हामी कहाँनिर छौँ, हामी कहाँनिर गिरेका छौँ, हो त्यो कुराहरूलाई चाहिँ हामीले सम्झेर पश्चाताप गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ र मेरो लागि भनेको वचन हो। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।